दिगो विकास लक्ष्य 2030 हासिल गर्न नेपाल सरकार कटिबद्ध रहेको छ। दिगो विकास लक्ष्यको अन्तरिकीकरण र कार्यान्वयन सरकारको प्राथमिकतामा छ। कोभिड-19 महामारीबाट सिर्जित विपदको व्यवस्थापन गर्न आवश्यक सबै स्रोत सामग्रीको अधिकतम परिचालन गरी स्वास्थ्य प्रवर्धन, खोप व्यवस्थापन लगायतका कार्यहरू नेपाल सरकारले प्राथमिकताका साथ गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। खोप आपूर्ति, अन्य स्वास्थ्य सामग्रीको व्यवस्थापन, कोभिडका बिरामीको उपचार क्षेत्रमा नेपाल सरकारले हासिल गरेको उपलब्धिले अन्तर्राष्ट्रिय जगतमा समेत प्रशंसा पाएको छ। र यस सन्दर्भमा कोभिड-19 महामारीका सन्दर्भमा मानवाधिकार आयोगले निर्वाह गरेको भूमिकाको पनि म हार्दिक प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खास गरेर चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्स, सुरक्षाकर्मी, सफाइकर्मी लगायत राष्ट्रसेवक कर्मचारीहरूले, नागरिक समाज र नेपालका जनप्रतिनिधिहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। त्यसको पनि म हार्दिक सम्मान गर्न चाहन्छु। हामी सबैको साझा प्रयत्नबाटै कोभिड महामारीबाट नेपाललाई हामीले सुरक्षित राख्न सकेका छौँ र यसको नियन्त्रण व्यवस्थापन गर्न सकिएको छ। धेरै पीडाहरू भोगे तापनि यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिएको छ। नागरिक तथा राजनैतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय तथा कानुन कार्यान्वयन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध छन्, जसका कारण मानवाधिकार उल्लङ्घन घटनाहरू न्यूनीकरण हुँदै जाओस् भन्ने हामी सबैको चाहना छ। सरकारले दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूतिका लागि मानवाधिकार मैत्री वातावरण सिर्जना गर्न नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारको पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको लागि तिनै तहका सरकारबीच समन्वय तथा सहकार्य भइरहेको छ। यस कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नागरिक समाज तथा सरकारहरूलाई रचनात्मक सल्लाह सुझाव दिई सहयोग गर्न समेत सरकार सबैलाई आग्रह गर्न चाहन्छ। अप्रवासी कामदारले भोगेका यातना, दुर्व्यवहार, श्रम शोषण लगायतका समस्याहरूको समाधानका लागि विदेश स्थित कूटनीतिक नियोगको क्षमता सबलीकरण गर्दै अन्तर्राष्ट्रिय संस्थाहरू एनआरएन लगायतको सहकार्यमा अन्तर्राष्ट्रिय प्रतिबद्धता साथ क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयनतर्फ नेपाल सरकार गम्भीर रहेको जानकारी गराउँछु। विश्वव्यापी बढ्दो कार्बन उत्सर्जनको प्रभावले नेपालले प्रत्येक वर्ष बाढी पहिरो जस्ता जलवायुजन्य प्रकोपका कारण ठूलो सङ्ख्यामा जनधनको क्षति बेहोर्ने गरेको छ। थातथलोबाट धेरै नागरिकहरू विस्थापित हुनु परेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा जलवायु परिवर्तनका कारण सङ्कटपूर्ण अवस्थामा रहेका नागरिकको मानव अधिकारको सम्मान र परिपूर्तिको विषय राष्ट्रिय दायित्वको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको दायित्व पनि हो। सो सन्दर्भमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सम्झौता अनुरूपको दायित्व पुरा गर्न नेपाल सरकार प्रतिबद्ध छ। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। यस कार्यको लागि नेपाल सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ।